साँच्चीकै त्यसो भए बास्कोटाको हत्या योजना हुनसक्छ?
यो त राजनीतिमा हेर्नु न, आज मिलेर खाने हो, भोलि त्यसलाई मारिदिने हो कि, किनभने त्यसैबाट हो नि त सूचना आउट हुने त। सकेसम्म तपाईँलाई पनि जोगाएर अझै सँगै खाना हिँडाउने हो, त्यो नसकिने अवस्था जुन बेलामा आउँछ त्यो बेलामा मारिदिने हो। यो नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको सञ्जालको नाइके भनेको अहिलेका कथित प्रधानमन्त्री केपी शर्मा ओली हुन्। 25औं वर्ष अगाडिदेखि साथी साथी भएर चाहिँ चलेका रोशनी शाही र महरालाई त्यसै दिन किन फसाउन्थ्यो? फसाएको त रहेछ नि। त्यो दिन सभामुखको पोस्ट खाली गर्नु पर्यो, अग्नि सापकोटालाई प्रचण्डले राख्नु पर्यो। अनि प्रचण्ड र ओली मिलेपछि त यहाँ त मान्छे मार्न पनि सजिलो छ, आत्महत्या गरे है भनिदिन पनि सजिलो छ, होइन? र
भनेपछि गोकुल बास्कोटाको भ्रष्टाचार काण्डमा मतियार केपी ओली पनि हुन सक्छन् भन्ने तपाईँको ठम्याइ हो?
बिल्कुल तपाईँका घरमा पालेको कुकुरले तपाईँले भर्याङबाट मान्छे ल्याउँदै गर्दाखेरि तपाईँले डराएर मान्छे ल्याउनु हो भने पुच्छर हल्लाएर सुक्छ, होइन? र त्यसलाई आक्रमण गर्नु भने त्यो कुकुरले गर्छ। केपी ओलीले घरमा पालेका कुकुर आफ्नो पोस्ट संरक्षण गर्नका लागि, आफ्नो रेखदेख गर्नका लागि र चोर आयो भने झम्टिनका लागि। त्यो राष्ट्रलाई मात्रै झम्टिया छैन नि त। सूचना विद्याको कुरा ल्याएर तपाईँहरूलाई कति झम्टेको छ? कारण के भन्दा यिनै सूचनाहरू आउट भएका दिन हाम्रो विरुद्धमा बोल्न नसकुन्। जो हाम्रो विरुद्धमा बोल्छन् त्यसलाई थुनिहाल्ने हो, खाने खाने हो। बजेट छुट्याउनेलाई को त? त्यसै छुट्टिन्छ बजेट? खोइ अर्थमन्त्रीको विरोध यसमा? प्रधानमन्त्रीले, अर्थमन्त्रीले, नदिकन सञ्चार मन्त्रीले एक्लै बजेट चलाउन सक्दैनन्। बलात्कारी भन्नुभयो हजुरले, मैले होइन भन्न पायौँ त आज। अब हिजो बलात्कारी भनेर सार्वजनिक मिडियामा बोल्ने जतिलाई आज महराले जेल हाल्न पाउने भए। सकेसम्म हामी विरोध गर्नेलाई छानी छानी मार्ने हो, नसके ऊबाट भोलि सूचना आउट हुन्छ भनेर उसलाई सञ्चार मन्त्रीलाई नै मार्ने हो प्रधानमन्त्रीले। खान नपाएका दिन एकले अर्काको सार्वजनिक गरिदियोस्, काङ्ग्रेसले कम्युनिस्ट जतिका थुनिदिइसकोस्, कम्युनिस्टले काङ्ग्रेस जतिका थुनिदिइसकोस्, त्यसरी भए पनि त एउटा कारबाही त चल्दो रहेछ नि। कतिवटा व्यवस्था परिवर्तन भयो, कतिवटा तन्त्र परिवर्तन भयो, 30 वर्ष अगाडिदेखि खाएका यिनै होइनन्।
पछिल्लो समय एउटा मिडियामा बास्कोटाको हत्या योजना हुँदैछ भनेर बोल्नु भएको थियो।
हजुर हजुर,
त्यसै गरी पत्रकार अजयबाबु शिवाकोटीलाई जेल हाल्ने पनि तयारी भनेर बोल्नु भएको थियो। त्यो हेडलाइन मात्रै त्यस्तो हो कि तपाईँले वास्तवमै त्यो बोल्नु भएको हो अथवा यस्तो केही ग्रान्ड डिजाइन छ भित्रभित्रै?
म सत्य सत्य कुरा बोले, म बोलेकै हो कि।
सत्य कुरा साँच्चीकै त्यसो भए बास्कोटाको हत्या योजना हुनसक्छ?
यो त राजनीतिमा हेर्नु न, आज मिलेर खाने हो, भोलि त्यसलाई मारिदिने हो कि, किनभने त्यसैबाट हो नि त सूचना आउट हुने त। आज मैले तपाईँसँग केही खानुपर्छ भने मैले सबै कुरा तपाईँलाई उकालेको हुन्छ। अब भोलि त्यो सार्वजनिक हुँदा त तपाईँले मेरो पनि करतुत उकालिदिनुहुन्छ नि। त्यो बेलामा के त अन्तिम कुरा भन्दा सकेसम्म तपाईँलाई पनि जोगाएर अझै सँगै खाना हिँडाउने हो, त्यो नसकिने अवस्था जुन बेलामा आउँछ त्यो बेलामा मारिदिने हो। अब देखिहाल्नु भएको छ, सुशील कोइरालाकै मृत्यु हेर्नु, मदन भण्डारीकै मृत्यु हेर्नु, होइन? अनि विविध छन् नि। मैले भनेछु, रविन्द्र अधिकारीको पनि हेरेको छु र शेर्पा, रविन्द्र अधिकारीसँगै लगेर शेर्पालाई मारियो र उसको छोरीलाई चाहिँ त्यो राजदूत बनाइयो नि।
रविन्द्र अधिकारीको पनि तपाईँ
के छ त त्यहाँ? यो नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको सञ्जालको नाइके भनेको अहिलेका कथित प्रधानमन्त्री केपी शर्मा ओली हुन्। उनको संरक्षकत्वमा सम्पूर्ण भ्रष्टाचारी, बलात्कारी, हत्यारा सबै बाँचिरहेका छन् यहाँ, होइन? कृष्णबहादुर महरालाई यो एउटा केस बुझ्नु भने यसमा षड्यन्त्र। अब हिजो रविन्द्र के अरे योगेश भट्टराईलाई पर्यटन मन्त्री दिनका लागि त्यो ठाउँ खाली गर्नु एउटा थियो, अर्को व्हाइट बडीको संस्थागत त्यो संरचना भ्रष्टाचारको सञ्जाल भत्काउनु थियो। त्यो गरेपछि के भयो भन्दाखेरि रविन्द्र अधिकारीलाई मारेपछि त्यो व्हाइट बडीको भ्रष्टाचार पनि लुक्यो, पोस्ट पनि खाली भयो, योगेश भट्टराईलाई राख्न पनि पाइयो, होइन? अब यता कृष्णबहादुर महरालाई फसाएपछि अग्नि सापकोटालाई चाहिँ सभामुख बनाएर ल्याउनु थियो। रणनीति के त भन्दाखेरि 25औं वर्ष अगाडिदेखि साथी साथी भएर चाहिँ चलेका रोशनी शाही र महरालाई त्यसै दिन किन फसाउन्थ्यो? फसाएको त रहेछ नि। फसाएकै भन्छु क्या म त महरालाई, किन भन्नुहुन्छ भने उनीहरू साथी साथी भएर हिजोदेखि थाहा पाउँदा, अस्तिदेखि थाहा पाउँदा केही भएन, होइन? त्यो दिन सभामुखको पोस्ट खाली गर्नु पर्यो, अग्नि सापकोटालाई प्रचण्डले राख्नु पर्यो। अनि प्रचण्ड र ओली मिलेपछि त यहाँ त मान्छे मार्न पनि सजिलो छ, आत्महत्या गरे है भनिदिन पनि सजिलो छ, होइन? अब यस्तै यस्तै उसमा चाहिँ अब त्यही सूचना तथा सञ्चार मन्त्रीमा कसैलाई राख्न होला केपी ओलीले, त्यो पनि गरेको जाल हुनसक्छ पोस्ट खाली गर्न, होइन? र
भनेपछि गोकुल बास्कोटाको भ्रष्टाचार काण्डमा मतियार केपी ओली पनि हुन सक्छन् भन्ने तपाईँको ठम्याइ हो?
बिल्कुल तपाईँका घरमा पालेको कुकुरले तपाईँले भर्याङबाट मान्छे ल्याउँदै गर्दाखेरि तपाईँले डराएर मान्छे ल्याउनु हो भने पुच्छर हल्लाएर सुक्छ, होइन? र त्यसलाई आक्रमण गर्नु भने त्यो कुकुरले गर्छ। केपी ओलीका घरमा पालेका कुकुर भन्छु म अहिले, है? केपी ओलीले घरमा पालेका कुकुर आफ्नो पोस्ट संरक्षण गर्नका लागि, आफ्नो रेखदेख गर्नका लागि र चोर आयो भने झम्टिनका लागि। बास्कोटाले त म राष्ट्रलाई मात्रै झम्ट्या छैन नि त। सूचना विद्याको कुरा ल्याएर तपाईँहरूलाई कति झम्टेको छ? कारण के भन्दा यिनै सूचनाहरू आउट भएका दिन हाम्रो विरुद्धमा बोल्न नसकुन्, जो हाम्रो विरुद्धमा बोल्छन् त्यसलाई थुनिहाल्ने हो, खाने खाने हो। कति सजिलो हेर्नु त, नागरिकलाई डुबाउनका लागि कति सजिलो। यो त हेपेको हो, सजिलो गरी हेपेको हो क्या यो त। अब यो मात्रै होइन नि, कति खायो होला त त्यो मेसिन। मैले 3-4 महिना अगाडि नै भनेको थिएँ, त्यो मेसिन त गुगलबाट मेरो छोराले मूल्य हेऱ्यो होइन, आउँदो रहेछ 6-7 अर्बमा है, उन्न जातको त्यही नामको मेसिन। त्यो बेला पनि मैले अलिकति भनेको थिएँ कि, अनि अर्को कुनले भन्नुभयो 11 अर्बमा आउँछ त्यो मेसिन भनेर होइन, 28 अर्बको कुरा छ के, 7 अर्बमा मेसिन आउँछ।
पत्रिकामै आएको छ 11
गुगलबाट अहिले त जुनसुकै कुराको पनि मूल्य तोक्न पाइन्छ के, हेर्न पाइन्छ के। त्यही कम्पनीले त्यही मेसिन 7 अर्बमा दिन्छ, राष्ट्र चलाउँछु ढुकुटी चलाउँछु भन्नेले चाहिँ अनि 28 अर्ब लगिदिन्छ। अनि यसमा सबैभन्दा ठुलो संयन्त्रता अर्थमन्त्रीसँग जोडिएको रहेछ, अहिले ईश्वर पोखरेल पनि जोडिएका रहेछन्। अर्थमन्त्रीले त ठाडै बजेट छुट्याउनेलाई को त त्यसै छुट्टिन्छ बजेट, खोइ अर्थमन्त्रीको विरोध यसमा? अनि यो एनसेल प्रकरणमा अर्थमन्त्रीको विरोध खोइ, फोजीमा खै, फोजीमा हेर्नु न 4 अर्बमा हुने काम नेपाल टेलिकम नेपाली जनतालाई कुनै पनि आह्वानै नगरिकन, टेन्डरको आह्वान नगरिकन चाइना, कोरिया र जापानलाई किन यो सञ्चार मन्त्रीले बेच्नु पर्यो? सञ्चार मन्त्री एक्लैले गर्न सकेको काम हो? प्रधानमन्त्रीले, अर्थमन्त्रीले नदिकन सञ्चार मन्त्रीले एक्लै बजेट चलाउन सक्दैनन्। त्यो कुरामा अब जनता लाटा छन् र। तर विडम्बना के छ भने तपाईँ जतिसुकै भुक्नु, म जतिसुकै भुकौँ, यो भुकाइ हो। हिजो महरालाई हत्या के अरे बलात्कारी भन्नुभयो हजुरले, मैले होइन भन्न पायौँ त आज।
होइन।
अब हिजो बलात्कारी भनेर सार्वजनिक मिडियामा बोल्ने जतिलाई आज महराले जेल हाल्न पाउने भए। आज सञ्चार मन्त्रीलाई भ्रष्टाचारी भन्ने भोलि हामी जेलमा जाने हो होइन। सकेसम्म हामी विरोध गर्नेलाई छानी छानी मार्ने हो, नसके ऊबाट भोलि सूचना आउट हुन्छ भनेर उसलाई सञ्चार मन्त्रीलाई नै मार्ने हो प्रधानमन्त्रीले, सकेसम्म जोगाउने हो, किनभने सञ्जाल छ। तर एउटा कुरो के भयो भने पोस्टै खाली गर्नका लागि यो सूचना मन्त्रीलाई चाहिँ म प्रधानमन्त्रीले नै फसाउन खोजेको रणनीति, किनभने 1.5 महिना अगाडि उसलाई थाहा पाइसकेको केस छ, सार्वजनिक गरिदेऊ भने जस्तो उसले गरेको छ होइन। त्यहाँ कसको पोस्ट कसलाई राख्नु थियो, अब धेरै धेरै छन् हिजो पार्टीमा पालेका व्यक्ति, सबैलाई उठाउमा हुँदै पालो पुर्याउनु पर्यो।
त्यो समस्या कहाँनिर आयो भने जस्तो प्रतिपक्ष काङ्ग्रेसलाई पनि यो अडियो एक महिना अगाडि नै प्राप्त भएको भनेर चाहिँ हामीलाई केही सांसदहरूले भन्नुभयो।
हजुर,
अब नैतिकता थियो भने त काङ्ग्रेसले एक महिना अगाडि नै यो अडियो टेप सार्वजनिक गर्न सक्थ्यो नि त। काङ्ग्रेसमा पनि त नैतिकता देखिएन नि।
यस्तो हो कि काङ्ग्रेस त्यही ढ्याङको मुला, एमाले त्यहीँको, माओवादी त्यहीँको, तिनटै पार्टी इन्डियामा खोलिदिएर नेपाल ध्वस्त गर्नका लागि परिचालन गरेका यी एजेन्टहरू हुन् होइन। सबै मिलेर खाने बेला को बाहिर भएको छन् र? मिलेर खानेसम्म कोन्याउने हो, कोट्याउने हो र एकै टेबलमा खाने हो। जुन दिन मिल्न सकिँदैन आफ्नो भागमा नआएर अर्काले मात्रै खायो है भन्ने हो नि, त्यो दिन हो कि सार्वजनिक हुने। तर राम्रो कुरा के छ भने खान नपाएका दिन एकले अर्काको सार्वजनिक गरिदियोस्, काङ्ग्रेसले कम्युनिस्ट जतिका थुनिदिइसकोस्, कम्युनिस्टले काङ्ग्रेस जतिका थुनिदिइसकोस्, त्यसरी भए पनि त एउटा कारबाही त चल्दो रहेछ नि। तर यही कारबाहीमा पनि देउवा बोलेको छैन। काङ्ग्रेसको नि एउटा पत्रकारले थाहा पाएको होला, एउटा सानो कुनै कलाकारले थाहा पाएको होला होइन। नेताले त यहाँ पनि मिलेरै खान थियो, ऊ बेलादेखि थाहा पाएको कुरा यो मेसिन महँगो भयो है भनेर हामी जस्ता नागरिकले भन्दै गर्दा तिनले बुझ्न नसक्ने त कुरा आउँदैन नि। मिलेरै खान थियो के, तर मेलमिलापमा रकम बाँडफाँडमा नमिलेर एमसिसी जस्तो आउट आएको यो कुरा। एमसिसीमा योभन्दा ठुलो छ भ्रष्टाचार है। एमसिसी काण्डमा त कमिसन त कति खाएका होलान् भन्नु न, फोजीमा कति खाएका होलान्, यस्ता यस्ता त कति छन् कति छन्। सानो कुरा आउट भएर यसमा तपाईँ र हामी चाहिँ 70 करोडलाई ठुलो देखेर तर्स्यौँ होइन, उनीहरू तर्सिन्नन् के यसमा। अनि 70 करोड त उनको त 70 पैसा हो है, हामीलाई पो ठुलो भएर आमा भन्यौँ त हामीले त, उनलाई त जाब 70 करोडमा यसो गर्दैछन् के भएको नि भनेर केपी ओली बोल्छन् भोलि, हेर्नु है, जाब 70 करोडमा के भएका यी नेपाली जनता त्यो भन्छन् भोलि प्रधानमन्त्रीले, हेर्नु होला सञ्चार मन्त्रीले।
ओके, पत्रकार अजयबाबु शिवाकोटीलाई पनि जेल हाल्ने खेल भइरहेछ भन्नुभएको थियो, यसमा सत्यता के छ?
त्यो त सिधै छ नि, रवि लामिछानेलाई फसाउन जसो गरेको थियो नि। अब अजयबाबुले त यस्ता कुरा धेरैवटा आउट गरिसकेको छ अहिलेसम्म होइन।
दुईटा
अब अनि यी दुईवटा भन्दा धेरै ठुल्ठुला छन् नि त।
ठुल्ठुला छन् जस
अब आज र अजयबाबुलाई तल आएन नि त भोलि अर्को आउला नि त होइन। यी त सुध्रिने होइन नि त। अजयबाबुले मेरो खोजी गर्यो मैले सुध्रिनुपर्छ भन्ने होइन नि। अजयबाबुले मेरो बढी खोजी गर्यो पिछा गर्यो, यसलाई सिद्ध्याउनुपर्छ, योभन्दा ठुलो भोलि हामीलाई बाधा गर्ने भयो, भोलि योभन्दा ठुलोमा हामी जानु छ। सानोदेखि ठुलोमा जम्प गर्दै गएका हुन् नि त यो भ्रष्टाचार त। उनीहरू त अब त भ्रष्टाचार त आरामले गरिदिन्छन्, सबैलाई हेपिसकेको छ। बारम्बार खोजी गरे पनि उनले प्रमाण निकाल्नु पर्दैन, कारवाही गर्नु पर्दैन। आज कारवाही गरे जस्तो गरेर भोलि फुलमाला लाएर निकालिदिन्छन्। यही सञ्चार मन्त्रीलाई 2 दिन अख्तियारमा थुन्लान् होइन, अख्तियारले थुन्ला गर्यो भने अनि सर्वोच्चले थुन्ला, सर्वोच्चले सपना प्रधान मल्ल र अहिलेको प्रधान न्यायाधीश नै भनौँ न केपी ओलीको मुखको फैसला गरिदिने हो। भोलि फुलमाला लाएर बाहिर निकाल्दा फोटो खिच्न तपाईँहरू नै जाने हो। भोलि यही प्रधानमन्त्री मरेका दिन मर्यो भने 2000वटा राम्रा राम्रा शुभ नामले पुकार गर्ने तपाईँहरू नै हो। यी कोसँग डराउने भन्नु न, होइन र? गिरिजालाई हिजो छिची र दूर दूर गरेको थिए, मरेका दिन कतिवटा नामले पुकारे मिडियाहरूले। कोसँग डराउने के? अब हाम्रो हातमा केही पहुँच छैन, हाम्रो शक्ति छैन, हामी जति बोले पनि विरोधी हो, बरु छानी छानी मार्ने हो। हाम्रो हातमा शक्ति केही पनि छैन। सेना एउटा अमुक छ, ठेकदार भएर बसेको छ। संसारका देशमा आपतकालीन परिस्थिति आयो भने सेनाले जोगाउँछ, तर हाम्रो देशको सेना भनेको प्रधानमन्त्रीको ठेकदार हो, होइन? ऊ त कहाँ हुन्छ ठेक्कापट्टा, त्यसरी हिँड्ने हो। अब देश कसको त भन्दा तिनकै हो, जति पुस्ता पछाडि पनि तिनकै हो। कतिवटा व्यवस्था परिवर्तन भयो, कतिवटा तन्त्र परिवर्तन भयो। 30 वर्ष अगाडिदेखि खाएका यिनै होइनन्। 30 वर्ष अगाडि पञ्चायतलाई थर्काएर बस्ने पनि यिनै होइनन्। कसको हातमा मुठो छ, कसको हातमा पैसा छ, सत्ता त्यसकै हो, देश त्यसकै हो। अब हाम्रो देशमा कसैको यो ज्वरो खुस्किसक्यो के, ज्वरो हल्लिसकेको कुरालाई चाहिँ अब पैसा जसको छ त्यसले आइसियुमा बिरामीलाई चाहिँ भेन्टिलेटर राखेर लाएर राखे जस्तो गर्ने हो। जसको पैसा छ त्यसले आइसियुमा भेन्टिलेटरमा बिरामी जोगाउँछ नि, त्यसरी नै यिनकै हातमा पैसा छ, यिनैले हो यहाँका अब सबै कुरामा थामेर 2-4 दिन लाने पनि थाम्ने हुनाले उनको पोस्ट थाम्ने हो, उनको जीवन थाम्ने हो, देश थामिँदैन।
त्यही त, तपाईँ जस्तो भनौँ न यस्ता कुराहरू बाहिर आइसकेपछि तपाईँहरू जस्तो इमान्दार नागरिकले अन्तिमसम्म लडाइँ लड्नुहुन्छ।
यो सञ्चार मन्त्रीलाई चाहिँ सञ्चार मन्त्रीलाई छोड्ने होइन, सञ्चार मन्त्रीलाई मात्रै मुछ्न पाइएन, प्रधानमन्त्री र अर्थमन्त्रीलाई मुछ्नै पर्छ। प्रधानमन्त्री र अर्थमन्त्री र ईश्वर पोखरेलले सबैभन्दा ठुलो षड्यन्त्र गरेर सञ्चार मन्त्रीलाई फसाएका हुन् के, यो पनि फसाएको हो क्या सञ्चार मन्त्रीलाई। त्यो भएर यो प्रधानमन्त्रीलाई र अर्थमन्त्रीलाई कटघरामा ल्याउनै पर्छ, यिनलाई कालो मोसो दलेर गल्ली गल्ली घुमाउनै पर्छ। जुत्ताका माला लगाइदिएर प्रधानमन्त्री र अर्थमन्त्रीलाई घुमाइदिएन भने यो त आज त सूचना मन्त्रीलाई मात्रै थुन्नु भयो भने त भोलि अर्को प्रयोग गरेर फेरि फसाउँछन्, फेरि देश लुटिरहन्छन् क्या यिनले। त्यही भएर यो सबैभन्दा ठुलो गिरोह जुन बिउ छ त्यसलाई नष्ट गर्नुपर्छ कि हामीले। त्यो बिउ भनेको अहिलेको अर्थमन्त्री र अहिलेको प्रधानमन्त्री, ती पनि जोडी हात हुन् के, एउटै मुटु भएर हिँडेका छन् ती। यी तिनजना भनेका एउटै मुटु भएर हिँडेका थिए, एकजनालाई बाहिर आउट भयो भने उसलाई त भोलि पञ्चायत देलान्, अर्को व्यक्ति प्रयोग गरेर फेरि खाइदिन्छन्। त्यही भएर यति तिनजनालाई अब हामीले ध्वस्त गर्नुपर्छ। भ्रष्टाचारको सबभन्दा ठुलो जालो ध्वस्त गर्न भनेको यिनीहरूको जालो नष्ट गर्नुपर्छ। त्यसका लागि हामीले यिनीहरूलाई अब चाहिँ अन्तिम अवस्थासम्म पुर्याउनै पर्छ। अब हामीले प्रधानमन्त्री ढोग्नु हुँदैन, अर्थमन्त्री भनेर ढोग्नु हुँदैन। यिनलाई भनियो नि सार्वजनिक स्थानमा हिर्काउन सक्नु पर्यो, यिनलाई कानुनी कठघरामा लान सक्नु पर्यो, जे गर्नुपर्छ। अब यिनलाई शिर ठडाएर फेरि हिँड्न दियौँ भने हामी नै नालायक हुन्छौँ। यी त असनका साँडे जस्ता पल्टिन्छन्। अहिले पनि छोड्यौँ, यो अवस्था छोड्यौँ भने असनका साँडे हुन्छन् नि, जतातता हरियो तरकारीतिर चाहिँ कसैलाई पनि नगनिकन ढल्किँदै जुरो फुलाएर खाने, यी त त्यस्ता भएका हुन् कि मातिसकेका छन्। जनताको दुःख थाहा छैन, कता खान पाइन्छ, हरियो घाँस कता छ, त्यसरी मात्रै हिँड्न थालेका छन् त। के विकास गरे त? विकास छैन, विनाशै मात्रै छ। अनि पनि छोडिदिइरहने हामीले, हामी सचेत हुनुपर्छ। सम्पूर्ण नागरिकलाई सचेत भइदिनु हुनका लागि म अनुरोध गर्छु र समय सकिएको भए म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, समय संवादको लागि धन्यवाद।